सायद म आशा आग्रह गर्न चाहन्छु, म एउटा युवा, मैले एउटा सामान्य रूपमा थालेको एउटा प्रयास आज हरेक नागरिकको मनसम्म पुगेको छ। आफ्ना मान्छे खोज्नुपर्छ है भन्ने एउटा गर्विलो सन्देश गएको छ। सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो बहिनी सम्पर्कविहीन भएर भेटिने आशामा अहिले उहाँ दिदी हाम्रो अफिसमा हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम जमिना खातुन। त्यो जमिना घर पूर्व छ सप्तरी हाम्रो घर ठाउँ रुप्नीदेखि उता खेरबना छ मेरो घर।
जमिना खातुन। घर कहाँ हो हजुरहरूको? पूर्व सप्तरी। अनि बहिनीको नाम?
बहिनीको नाम लुर्झान खातुन।
लुर्जान। लुर्जान कति वर्षको?
त्यो त्यसैको सङ्घमा नगरिता छ दाइ, हाम्रो सङ्घमा त छैन, हेरेको छैन। 18-17 वर्ष राख्नु
कति वर्ष भयो हराएको?
त्यो साल लाग्नु आँट्यो यता।
एक साल हुन लाग्यो। कुन ठाउँबाट हराएको?
यतै चितवनैबाट।
चितवनबाट। पढाइ पढ्दै थियो कि बिहा गरिसकेका थियो कि?
पढेको थियो, 11 पढेको थियो अनि 12को एसएलसी दिएको थिएन।
अनि बुवाको नाम के हो?
बुवाको नाम डोमी मिया, आमाको नाम जलेखा खातुन।
अनि आमाको नाम? जलेखा। केही भन्न चाहनुहुन्छ बहिनीलाई?
अनि कतै भयो भने कतै छ अनि फोन गर्नु, अनि एकचोटि कल गर्नु, मम्मीसँग कुरा गर्नु। मम्मी सन्चो छैन अनि बिरामी छ, त्यसको टेन्सनमा होइन।
के नाम रे?
लुर्झान खातुन।
लुर्जान खातुन सम्पर्कविहीन भएको एक वर्ष हुन थाल्यो। चितवन भरतपुरबाटै, चितवनबाटै सम्पर्कविहीन लुर्जानको खोजीका लागि परिवारले धेरै प्रयत्न गर्यो। सप्तरीको एउटा परिवार, दुःख सङ्घर्षबाट स्थापित एउटा परिवार, बा आमाले दुःख गरेर सन्तानका लागि धेरै सङ्घर्ष गर्नुभयो, तर त्यही 11 पढ्दै गरेको छोरी चितवनबाट हरायो। खोज्न धेरै प्रयत्न गर्नुभयो। आज त्यही छोरीको यादले घरमा आमा बिरामी हुनुहुन्छ। दिदी त्यही बहिनी भेटिने आशामा हाम्रो अफिससम्म आउनु भएको छ। न तराई, न पहाड, न मधेस, सबै हाम्रा लागि एउटा घर हो। सायद मैले सबै क्षेत्रका नागरिक खोज्ने प्रयत्न गरेको छु। मधेस पनि मेरो घर हो, पहाड पनि मेरो घर हो, तराई पनि मेरो घर हो, हिमाल पनि मेरो घर हो। त्यही भनेर हामीले प्रयास गऱ्यौँ। त्यसैले त आज रुकुम रोल्पादेखि नागरिक खोज्न आज आफ्नो हराएका मान्छेहरू भेटिने आशामा आउनुहुन्छ। मधेसका हरेक गाउँ गाउँबाट हाम्रो अफिसमा आउनुहुन्छ। पश्चिम किन नहोस्, पूर्व किन नहोस्, उत्तर किन नहोस्, दक्षिण किन नहोस्, चारैतर्फबाट नागरिक ठुलो आशा बोकेर चितवन भरतपुरसम्म आइराख्नु भएको छ। सायद म आशा आग्रह गर्न चाहन्छु, म एउटा युवा, मैले एउटा सामान्य रूपमा थालेको एउटा प्रयास आज हरेक नागरिकको मनसम्म पुगेको छ। आफ्ना मान्छे खोज्नुपर्छ है भन्ने एउटा गर्विलो सन्देश गएको छ। यसका लागि म आफूले आफूलाई खुसी त ठान्छु, तर म धेरै परिवारमा खुसी ल्याउने प्रयत्नमा छु। त्यसैले लुर्जान, तपाईँ घर फर्किनुहोस्। तपाईँ परिवारको इज्जत हो। एउटा छोरी एउटा बाबाआमाको सपना हो, एउटा जिन्दगी हो, एउटा आशा हो, एउटा भरोसा हो, एउटा दियो हो। त्यो दियो निम्नु हुँदैन, त्यो दियो आउनुपर्छ, त्यो दियो फर्किनुपर्छ, त्यो दियोले घर उज्यालो बनाउनुपर्छ। त्यसकारण लुर्जान, तपाईँ जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्। लुर्जानलाई यदि कहीँ कतै कसैले देख्नु भएको छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, हराएकाहरू खोज्न जुटौँ। आशा मारेकाहरूले आफ्ना मान्छे पाएका छन्, काजक्रिया गरेकाहरूले जिउँदै आफ्ना मान्छे भेटेका छन्, मृत्युदाता गरेर एकल महिलाहरूले भत्ता खाइरहेकाले जिउँदो श्रीमान पाइरहेका छन्। सायद यो कर्मको प्रयास हो। आशा छ यो प्रयास सफल हुनेछ। लुर्जान, तपाईँ त भर्खरको मान्छे, पढेको मान्छे, जानेको मान्छे, यदि कसैसँग वैवाहिक जीवन गरेर ल विवाह गरेर कसैसँग हिँड्नु भएछ भने पनि आउनुहोस्, फर्केर आउनुहोस्, म यहाँ छु भनिदिनुहोस्। आज आमा घरमा बिरामी, दिदीलाई चिन्ता, आफ्ना आफन्तलाई चिन्ता भएको छ। सप्तरीको त्यो घर अहिले रोएको छ, त्यो सप्तरीको त्यो घरलाई हँसाउनु छ। त्यसैले लुर्जान घर फर्किनुपर्छ। म यो म्यासेज सबै नेपालीसम्म प्रवाह गर्न आग्रह गर्छु। हाम्रो यो म्यासेज, हाम्रो यो खबर सारा नेपालीसम्म पुगोस्। नमस्कार।